काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको टिमले गर्यो ऐतिहासिक निर्णय। हरेक वर्ष 5000 जनालाई रोजगारी र 15,000 जनालाई सिपमूलक तालिम दिने, 3 वर्षभित्र काठमाडौँ महानगरपालिकाभित्रको बेरोजगारी समस्या समाधान गर्ने बालेनको योजना। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 3 वर्षभित्र काठमाडौँ महानगरपालिकाभित्रको बेरोजगारी समस्या समाधान गर्ने लक्ष्यसहितको योजना अगाडि सारेका छन्। उनले स्वर्णिम र गौरव योजना अन्तर्गत 15,000लाई सिपमूलक तालिम दिने घोषणा समेत गरेका छन्। यसअघि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र विकराल समस्याको रूपमा रहेको बेरोजगारी समस्यालाई समाधान गर्ने बताइसकेका थिए। त्यसलाई नै मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत एक भिडियो पोस्ट गर्दै यसबारेमा सम्पूर्ण कुरा जानकारी गराएका हुन्। मेयर बालेन शाहका अनुसार सुरुमा काठमाडौँ महानगर क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको सूचीकरण गरिनेछ। त्यसपछि अदक्षलाई दक्ष बनाउने सिपमूलक तालिम दिइनेछ। यसका लागि काठमाडौँ महानगरपालिकाले 14 स्थानमा तालिम केन्द्र समेत बनाइसकेको छ। यो हेर्नुहोस् मेयर बालेन शाहको भिडियो सन्देश। त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जारी गरेको विज्ञप्तिको पुरा अंश यहाँहरू समक्ष प्रस्तुत गर्नेछु।
नमस्कार, म बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाभित्र बेरोजगारीको समस्या 3 वर्षभित्र समाधान गर्नलाई काठमाडौँ महानगरपालिकाले स्वर्णिम र गौरव योजना अन्तर्गत श्रम ब्याङ्क र रोजगारी दिने एउटा आफ्नो योजना ल्याएको छ, जस अन्तर्गत 15,000 जनालाई चाहिँ कम्तीमा सिपमूलक तालिम दिने र 5,000 जना कम्तीमा चाहिँ हामीले रोजगारी दिन सक्ने स्थिति बनाउनलाई हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्षहरूलाई चाहिँ लिस्टिङ गर्ने सोच बनाएका छौँ, जसमा लिस्टिङ भइसके पछाडि श्रम ब्याङ्क अन्तर्गत अर्धदक्षलाई चाहिँ दक्ष अपग्रेड गराउने, दक्षलाई चाहिँ तालिम अथवा इन्टरभ्यूको लागि चाहिँ अथवा कुनै कामको लागि इन्टरभ्यू दिन सक्ने क्षमतालाई वृद्धि गराउने र अदक्षलाई चाहिँ विभिन्न हाम्रो 15वटा स्थानहरूमा चाहिँ तालिम दिने व्यवस्था गराउनेछौँ। हामीले यसमा आबद्ध हुनुभएका दक्ष, अर्धदक्ष अथवा भनौँ न अदक्षहरूलाई चाहिँ महानगरपालिका क्षेत्रभित्रै रहेका पूर्वाधार विकास, वातावरण विकास, सरसफाइ जस्ता विभिन्न कार्यहरूमा लगाउन सक्छौँ र सँगसँगै अन्य सरकारी निकाय, प्राइभेट निकाय जस्ता सङ्घ संस्थाहरूमा पनि आबद्ध गराउन सक्छौँ। महानगरको श्रम ब्याङ्क जस्तो एउटा बन्छ, जुन श्रम ब्याङ्कमा चाहिँ तपाईँहरूको skilled man power, unskilled man power र भनौँ न कुनै पनि स्किलै नभएका अथवा आदि आदि भएकाहरू सबैलाई चाहिँ एउटा समेटेर चाहिँ हामीले एउटा जब पोर्टल जस्तो बनाउन खोज्दैछौँ, जुन जब पोर्टल चाहिँ ओपन एपिआई जस्तो हुनेछ, जसमा चाहिँ अरू प्राइभेट संस्थाहरू जब पोर्टलहरू जुन हुनुहुन्छ उहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ र विभिन्न 15वटा स्थानहरूमा ट्रेनिङ सञ्चालन गरेर चाहिँ हामीले 3 वर्षभित्रमा केही न केही बेरोजगारीको समस्या समाधान गर्न खोजेका छौँ। यसमा आबद्ध हुनको लागि तलको लिङ्कमा क्लिक गरेर तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। तपाईँहरूको विशेषता के छ छैन, तपाईँहरू दक्ष हुनुहुन्छ, अर्धदक्ष हुनुहुन्छ कि कुनै पनि दक्षता छैन, त्यो चाहिँ यसमा चाहिँ तपाईँहरूले जानकारी दिनु भएमा हामीले यसलाई चाहिँ त्यही अनुसार अगाडि बढाउन सक्नेछौँ। धन्यवाद।
यसबारेमा प्रस्ट्याउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट समेत गरेका छन्। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाले ल्याउँदै गरेको नयाँ योजनामा कसरी सहभागी हुन सकिन्छ भन्ने कुरा उक्त पोस्ट मार्फत बताएका छन्। यस्तो छ मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेको पोस्ट। काठमाडौँ महानगरले महानगरको बेरोजगार समस्यालाई 3 वर्षभित्र समाधान गर्ने गरी रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव योजना तथा श्रम ब्याङ्क स्वर्णिम योजना सञ्चालनमा ल्याएको छ। हरेक वर्ष कम्तीमा 15,000 जनालाई सिपमूलक तालिम दिने र कम्तीमा 5,000 नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव आयोजना ल्याइएको हो भने महानगरमा रहेका दक्ष, अर्धदक्ष तथा अदक्ष कामदारहरू र रोजगारदाताहरूलाई एउटै प्लेटफर्ममा ल्याई श्रम ब्याङ्कको स्थापना गरी रोजगारीको अवसर बढाउने र रोजगारदाताहरूलाई सिपमूलक कामदार सजिलै उपलब्ध गराउने लक्ष्यसहित महानगरका स्थायी बासिन्दा, महानगरका करदाता तथा महानगरभित्र भाडामा बस्ने सबै नेपाली नागरिकहरू श्रम ब्याङ्कमा आबद्ध हुन सक्नेछन्। त्यसका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न क्राइटेरिया छुट्याएको छ। एकमा भनिएको छ, श्रम ब्याङ्कमा आबद्ध भएका दक्ष कामदारहरूलाई अन्तर्वार्ता तयारीका साथ सोझै काममा लगाउने। दुईमा भनिएको छ, अर्धदक्ष जनशक्तिलाई स्किल अपग्रेडका लागि तालिम दिई काममा लगाउने।
3 मा भनिएको छ, अदक्ष कामदारहरूलाई रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव आयोजना मार्फत तालिम दिई सिपमूलक जनशक्ति निर्माण गरी रोजगार तथा स्वरोजगार सिर्जना गर्ने महानगरको उद्देश्य रहेको छ। श्रम ब्याङ्क मार्फत आएका जनशक्तिलाई कहाँ कहाँ परिचालन गर्न सकिन्छ भन्दै काठमाडौँ महानगरपालिकाले 3 स्थानमा व्यवस्थापन गर्न सकिने बताएको छ। 1 नम्बरमा भनिएको छ, महानगरभित्र पूर्वाधार विकास, वातावरण संरक्षण, सरसफाई, सामाजिक विकास लगायतका क्षेत्रमा आन्तरिक व्यवस्थापन। 2 नम्बरमा भनिएको छ, महानगर जब पोर्टल मार्फत अन्य निकाय, गैर सरकारी संस्था, प्राइभेट कम्पनी, सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू। 3 नम्बरमा भनिएको छ, महानगरको श्रम ब्याङ्क एप मार्फत पार्ट टाइम जबको रूपमा सबै सेवाहरू घण्टाका आधारमा तथा पटकेका रूपमा जुनसुकै कामहरू गर्न मिल्ने व्यवस्था मिलाइनेछ। यी सबै किसिमका कामदारहरूलाई काम गर्दा बखत अनिवार्य इन्सुरेन्स गरिनेछ। गौरवको योजना मार्फत विभिन्न 15 स्थानहरूमा महानगरको आफ्नै ट्रेनिङ सेन्टरको स्थापना गरी बाह्रै महिना बिहानदेखि साँझसम्म रेगुलर तालिम सञ्चालन गरिनेछ। सोका लागि महानगरले बजारमुखी सेल बस निर्माणको काम समेत गरिरहेको छ। निजी क्षेत्र, सरकारी, गैर सरकारी क्षेत्र, उद्योग कल कारखाना व्यवसायका लागि आवश्यक जनशक्ति माग भई आएमा सोही क्षेत्रको आवश्यकता अनुसार तालिम दिई दक्ष कामदार पठाउने व्यवस्था मिलाइएको छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक लिङ्क सेयर गर्दै महानगरपालिकाले ल्याएको नयाँ योजनामा जोडिनका लागि अनुरोध गरेका छन्। यदि तपाईहरू पनि महानगरपालिकाले ल्याएको नयाँ योजनामा आबद्ध हुन चाहनुहुन्छ भने उक्त लिङ्कमा क्लिक गरी आवेदन फर्म भर्न सक्नुहुनेछ। यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशमा बढ्दै गइरहेको बेरोजगारी समस्या समाधान गर्नका लागि वार्षिक 5000 जनालाई रोजगारी र 15,000 जनालाई तालिम दिने व्यवस्था मिलाएपछि बालेन शाहको सर्वत्र चर्चा भइरहेको छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुनिता डंगोलको टिमले काठमाडौँभित्र रहेका पैदल मार्गहरू सुधार गर्नका लागि 2 अर्ब 15 करोड रुपियाँ बजेट छुट्याएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको जोडीले ऐतिहासिक निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले पैदल मार्गलाई यात्रु मैत्री बनाउन यस वर्ष 2 अर्ब 15 करोड रुपियाँ लगानी गरेर निर्माण, मर्मत तथा सुधारको काम गर्दैछ। महानगरपालिकाले एक विज्ञप्ति जारी गर्दै यसबारेमा जानकारी गराएको हो। यस्तो छ काठमाडौँ महानगरपालिकाले जारी गरेको विज्ञप्ति। विज्ञप्तिमा भनिएको छ, काठमाडौँ महानगरपालिकाले पैदल मार्गलाई यात्रु मैत्री बनाउन यस वर्ष 2 अर्ब 15 करोड रुपियाँ लगानी गरेर निर्माण, मर्मत तथा सुधारको काम गर्दैछ। यसका लागि सबैजसो सडक खण्डको लागत अनुमान तयार भइसकेको छ। निर्माण कार्यका लागि जारी सूचनाबाट आएका र छनौट भएका केही निर्माण व्यवसायीसँग सम्झौता भइसकेको छ। मापदण्ड र निर्माण क्षेत्रको क्षमता जस्ता प्राविधिक पक्षबाट काम हुन नसक्ने देखिएपछि केही सडकको पुनः बोलपत्रको सूचना भएको छ। केही सार्वजनिक सूचना प्रकाशनको चरणमा छन्। पैदल यात्रा गर्ने यात्रीको सहजताका लागि गएको आर्थिक वर्षबाट थालिएको कामलाई यस वर्ष थप तीव्रता बनाइएको हो। सार्वजनिक निर्माण विभागले पैदल मार्गको संरचना निर्माण तथा सुधारका लागि काम गरिरहेको छ। यस अन्तर्गत मार्गमा रङ्गीन ब्लकहरू छापिनेछन्। दरबार मार्ग क्षेत्रमा भने ग्रेनाइट छापिनेछ। काठमाडौँ महानगरपालिकाले यसरी सम्पूर्ण काठमाडौँ महानगरपालिकाभित्रका पैदल मार्गलाई स्तरोन्नति गर्दै नयाँ तरिकाले युरोप अमेरिकाको जस्तै चिल्लो बनाउने रणनीति लिएको छ। मेयर बालेन शाह र सुनिता डंगोलको यस्तो ऐतिहासिक कामको लागि कृपया कमेन्ट बक्समा उहाँहरूलाई धन्यवाद दिनुहोला।